आज मेरो किचनमा बन्दैछ स्पेसल खाना मेरो फुच्चे भदैको लागि र मेरो बाबाको लागि है साथी हो। यो खाना चाहिँ मेरो भदैले जहिले पनि वाच गरिराख्ने रहेछ के। मैले घरमा आउने मेरो बाबा आमा अरू पाहुनालाई चाहिँ यसरी खाना दिने गर्थ्यो। उसले चाहिँ मैले यसरी दिन्थेन के, नर्मली खाना हालेर दिने गर्थ्यो के। अनि हिजो त मलाई यो फानेले अरूलाई चाहिँ कस्तो मजाले सजाएर खाना दिनुहुन्छ, मलाई चाहिँ त्यत्तिकै दाल र भात मात्रै दिनुहुन्छ, मलाई पनि त्यसरी खानु मन लागेको थियो भनेर उसले प्याच्च भनिसकेपछि आज मेरो भदैको इच्छाको लागि पनि भदैको लागि पनि खाना सेट रेडी गरेको। ल साथी हो, यसमा फर्सी मन्टो पाकिरहेको छ। फर्सी मन्टो सिजन अनुसारको तरकारी फलफुल खानु चाहिँ हेल्थको लागि एकदम राम्रो हुन्छ। हामी खानाकै लागि दुःख गरेको हो, पहिला खाने, खाएर जोगेको चाहिँ जोगाउने। यो चाहिँ मासुको दाल हो, एकदम गाभा हालेर बनाएको। यो कुखुराको मासु। ल साथी हो, अब चाहिँ पाक्नलाई पकाउनलाई म रेडी हुँदैछ, पाक्दैछ कोही होइन। जिन्दगीमा नि साथी हो, जे छ त्यसमा खुसी हुन सिक्नुपर्छ कि आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ होइन। कसले के गरेछ कसो गरेछ अरूको पछि लाग्ने होइन कि आफूसँग जे छ त्यसमै खुसी हुनुपर्छ। अरू धुरीमाथि चढ्यो रे भन्दैमा, सरी, अरू घोडामाथि चढ्यो रे भन्दैमा आफू धुरीमाथि चढ्ने कुरा पनि भएन। यता चाहिँ राँगाको मासु पाक्दैछ, यता कुखुराको मासु मेरो बाबाको सबै मनपर्ने आइटम हो। यो चाहिँ गाभा हालेर पेडालु के पेडालु हालेर मासुको दाल यस्तो मिठो भएको छ। यो चाहिँ गुन्द्रुक, टमाटर, प्याज, अचार साँधेर कागती राखेर, ओ my God, बबाल भएको छ है। मैले एउटा पोइ र तिनवटा बच्चा चाहिँ मैले यसरी म आफै दुःख गरेर पाल्न सक्ने क्षमता चाहिँ छ क्या साथी हो। कसैसँग हात फिजाएर माग्ने खानु नपरोस्, रोग नलागोस्, आफू हेल्दी भयो भने यत्तिकै दुःख गरेर पनि मजाले खुसी भएर बाँच्न सकिन्छ है साथी हो। मलाई चाहिँ घरमा आउने पाहुनाहरूलाई यसरी खाना बनाएर दिनु पाउँदा क्या खुसी हुन्छ कि। आज चाहिँ स्पेसल मेरो भदै बाबा, हुन त आमा चाहिँ आज नखाने भन्नुभएको छ, हामी सबैको लागि हो, तर स्पेसल चाहिँ मेरो भदैको लागि है साथी हो। खानाहरू लगभग पाकिसक्यो भने पनि भयो। जिन्दगीमा नि साथी हो, आफ्नो खुसी सँगसँगै हामी आफ्नो फ्यामिलीको खुसीसँग पनि रम्न, खुसी हुन सिक्नुपर्छ के। आफूले माया दियो भने आफूले पनि माया पाउँछ। यो अचार चाहिँ दिदीले ल्याइदिनु भएको हो, मैले बनाएको होइन, मैले बनाएको चाहिँ यो अचार हो। ल साथी हो, यसरी नै खुसी हुनु। Thank you for watching my video. मेरो चाहिँ खाना रेडी भइसक्यो। ह्याप्पी हुनु।